भोलिदेखि फेरि पानी पर्ने भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले भोलिदेखि पर्सिसम्म ठूलो पानी पर्ने बताएको हो। उसो त हिजोको तुलनामा आज मौसममा सुधार आएको भए पनि भोलिदेखि पनि धेरै पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। आज काठमाडौँ उपत्यकासहित देशका धेरै ठाउँमा बिहानैदेखि घाम लागेको हो, तर बादलले भने पुरै ढाकेको थियो। पश्चिमी वायुको प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपात भएको हो। आजको तुलनामा भोलि बदली र वर्षाको सम्भावना धेरै रहेको महाशाखाले बताएको छ। महाशाखाको अनुसार भोलि दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँ तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। भोलि राति गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँ तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना छ। यसैगरी पर्सि बुधबार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँ तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना र हिमपातको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका मौसमविद हरिप्रसाद दाहालका अनुसार यसअघिको जस्तो ठूलो वर्षाको सम्भावना नभए पनि मुसलधारे र अन्य हिमपातको सम्भावना कायमै रहेको बताउनु भएको छ। कृषि, पर्यटन, पर्वतारोहण लगायत स्वास्थ्यमा केही असर पर्न सक्ने भएकाले आवश्यक सावधानी अपनाउन महाशाखाले अपिल गरेको छ। यसअघि गएको मंगलबार रातिदेखि शनिबारसम्म देशैभर पानी परेको थियो। त्यो पानीले हिमाली क्षेत्रमा हिमपात गराएको हो भने पहाडी क्षेत्र र तराई क्षेत्रमा हिमपातसँगै पहाडी क्षेत्रमा ठूलो पानी परेको हो। वर्षाका कारण पूर्वी नेपालका धेरै ठाउँमा धानबालीमा क्षति समेत बनाएको छ। धानबालीले क्षति गराउँदा किसानहरूले शास्ति खेप्न बाध्य भएका छन्। लगातारको वर्षा हिजोसम्मै परेको थियो र त्यसका कारण पूर्वी नेपालका जनजीवन प्रभावित भएको थियो। यसैबीच कार्तिक 27 गते सोमबार आज देशको पहाडी भूभागमा आंशिक बदली रह्यो भने अन्य ठाउँमा मुख्यतया मौसम सफा रहेको छ। आज राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशको मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। उसो त कार्तिक 18 गते मंगलबार भोलि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशको मौसम मुख्यतया सफा रहनेछ। कर्णाली प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभागमा थोरै ठाउँ तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना छ। भोलि राति कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँ तथा बाँकी पहाडी भूभागका एक दुई ठाउँमा मध्यम वर्षाको र हिमपातको समेत सम्भावना छ। उसो त कार्तिक 19 गते बुधबार दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी ठाउँमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै ठाउँ तथा बाँकी पहाडी भागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना छ। राति भने कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी प्रदेशमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यसैबीच दोलखाको डोमखाङ हिमाल आरोहण गर्न गएका एक समूह हिमपातमा पर्दा 3 जनाको ज्यान गएको छ। कम्तीमा 5 जना बेपत्ता भएको खबर आएको सहायक प्रमुख जिल्ला अधिकारी औलाखाल बहादुर आलेले बताउनुभयो। दोलखाको गौरीशङ्कर गाउँपालिकामा पर्ने डोल्माखाङ हिमाल आरोहणमा 15 जनाको टोली गएको थियो। अहिले प्रहरी र नेपाली सेनाको टोलीले हेलिकप्टर मार्फत उद्धारको काम गरेको जिल्ला प्रशासन कार्यालय दोलखाले बताएको छ। बाढी पहिरोका कारण 5वटा सडक राजमार्ग अझै सञ्चालनमा आउन सकेका छैनन्। नेपाल प्रहरीका प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेको अनुसार वर्षाका कारण अवरुद्ध भएका 5वटा सडक पूर्ण रूपमा अवरुद्ध भएका छन् भने 2 राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको बताइएको छ। यो सडकका अवरुद्ध हुँदा धेरै ठाउँका यात्रुले शास्ति समेत खेप्नु परेको बताइएको छ। विशेष गरेर हिमाली क्षेत्रमा यस वर्ष कार्तिकमै हिउँ परेको छ भने पहाडी र तराई क्षेत्रमा पानी पर्दा डुबानको समस्या भएको छ, जसबाट धेरै जसो किसानले क्षतिको आकलन समेत नगरेको कल्पना गर्नु परेको बताएका छन्। उनीहरूले धेरै क्षति बेहोरेका छन्। असारमा धान रोपाई गर्ने बेला पानी नपरेको किसानहरूले यसपटक भित्राउने बेला पानी पर्दा धानमा क्षति भएको बताएका छन्। पूर्वी नेपालमा यस वर्ष धेरै क्षति भएको अनुमान गरिएको छ। यसअघि असोजमा परेको पानीले पनि क्षति बेहोरेका किसान फेरि कार्तिकको झरीमा पनि ठूलै क्षति बेहोर्न पुगेका हुन्।